जय गुरुदेव। सदा जय गुरु प्रेम धामद्वारा सञ्चालित हरेक शनिबार बिहान 8 बजे सञ्चालन हुने यस विकली डिस्कोर्स लिएर हामी आइसकेका छौँ। सर्वप्रथम 3 पटक ॐकारको उच्चारणका साथ आजको यस विकली डिस्कोर्स हामी शुभारम्भ गर्छौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमनी साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमनै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। फेरि पनि यहाँ हामीसँग उपस्थित हुनुभएका सम्पूर्ण प्रियजनहरूमा म प्रशान्तको हृदयबाट जय गुरुदेव। सर्वप्रथम आजको यस विकली डिस्कोर्समा गुरुदेवलाई स्मरण गर्दै उहाँप्रति मेरो प्रेम भाव स्वरूप यो स्तुति प्रस्तुत गर्छु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। जय गुरुदेव। आजको हाम्रो यस विकली डिस्कोर्स अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु।
जय गुरुदेव, जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई फेरि पनि आजको डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन। हरेक हप्ताको शनिबार Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट गुरुप्रेम धाम फेसबुक लाइभमा हामी यसरी नै भेट्ने गरेका छौँ। अब let's initiate this program by welcoming the ones who began this program. सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट सादर, साभार र कृतज्ञतापूर्वक हार्दिक स्वागत गर्दैछु हाम्रो प्रिय मा प्रियम्बदानाथ श्रीमाली र प्रिय बापुसा योगी शिशिरनाथ श्रीमालीलाई। मा र बाप्साले गुरुप्रेम धाम बिगिन गर्नुभएको 17 इयर्स अगो हो र सिन्स then मनोभाषा जीवन उपयोगी अध्यात्म, मोडर्न एन्ड स्पिरिचुअल ह्युम्यानिटी लगायत अन्य विभिन्न विषयहरूमा मार्गदर्शन गर्नुहुन्छ। अहिले हामी हावाको कुरा गर्न सुरु गरेका छौँ र आज पनि हामी त्यही विषयमा अझै बढ्छौँ, हावासँगै अगाडि बढ्छौँ। आजको डिस्कोर्स फर्मली बिगिन गर्नको लागि महानुभाव सरलाई आमन्त्रित गर्दछु। जय गुरुदेव।
आवाज नआएर यो पनि हावाकै कुरा भएछ। म हावामा बोलिरहेको छु, सुन्नेले सुनिरहेको रहन्छ। त्यही भएर हावाको कुरा सुन्न उपस्थित भएका सबैजना छोराछोरीहरूलाई, साधक साधिकाहरूलाई, गुरु प्रेमीहरूलाई, नयाँ जोडिएका र जोडिने, भविष्यमा जोडिने सबै जिज्ञासुहरूलाई जय गुरुदेव। यो के हावाको कुरा गरेर होला भन्ने पनि लाग्ला। यो हावाको कुरा हामीले अहिले मात्रै गरेको होइन, यो 3 हप्ता करिब भइसक्यो हामीले हावाको कुरा गरेको। अब आज चाहिँ हावाको अलिक डिटेल चाहिँ कुरा गर्छौँ हामी, किनभने यो हावा कति महत्त्वपूर्ण हुँदो रहेछ र हावाको कुरा साँच्चीकै हावाको कुरा हुँदैन रहेछ भन्ने कुरा चाहिँ हामीले अगाडिका लेसनहरूमा बुझ्यौँ। हावाको कुरालाई यो हावा हो भनेर छोड्नु नहुने रहेछ, किनभने हावा is very important होइन, सबैभन्दा इम्पोर्टेन्ट चिज नै हावा हो हाम्रो लागि। भनेपछि यो हावा कसरी फैलिएको छ हाम्रो जीवनमा, हाम्रो व्यवहारमा र त्यो सँगसँगै हाम्रो शरीरभित्र, हाम्रो माइन्डभित्र, मनभित्र पनि यो हावा कसरी फैलिएको छ भनेर यसको हावाको फैलावटलाई आज हामी अलिकति बुझ्ने कोसिस गर्छौँ र त्यो बुझ्नको लागि केही शास्त्रीय आधारहरू पनि हामी लिन्छौँ। हाम्रो माइथोलोजीमा, हाम्रो धर्मशास्त्रहरूमा अथवा भनौँ हाम्रो योगमा, हाम्रो आयुर्वेदमा यो हावालाई कसरी लिएको छ, हावालाई हावादारी तालमा उडाइदिएको छ कि होइन, यो हावाको त यस्तो इम्पोर्टेन्ट छ भने हो कि हामीले हावालाई हावा भनेर त्यसको बारेमा स्टडी नै नगरेर त्यो हावाबाट हामी पीडित भइरहेको हुन्छौँ होइन। आज म पनि अलिकति हावाबाट पीडित छु, किनभने हिजो खाना अलिक गडबड भएछ, त्यस कारणले त्यो बेलुकादेखि नै हावाबाट पीडित छु। तर मलाई थाहा छैन, म ग्यास भएछ भन्छु, तर कुन हावाले मलाई पीडित गरिरहेको छ भन्ने कुरा त्यो हामीलाई नलेज हुँदैन, एका हुँदैन होइन। अब यस्तो हावाहरू जुन हामीलाई हर पल पीडित पनि बनाउँछ, हर पल खुसी पनि बनाउँछ, हर पल आनन्दित पनि बनाउँछ, त्यही भएर आज त्यो हावाहरूको नामहरू त्यसको बारेमा अलिकति खोतल खातल गरौँ न, के रहेछ त हाम्रो धर्मशास्त्रहरूले अथवा आयुर्वेदले के भन्दो रहेछ होइन। अब साइन्सले त एउटा थिन एयर अथवा एयर भन्छ, सकियो, त्यति भनेपछि पुगिसिद्धियो, जे भने पनि एयर भयो उसको लागि होइन। अङ्ग्रेजीमा त त्यही एउटा वर्ड छ, तर अब यहाँ त कतिवटा छ त, त्यसको पर्यायवाची शब्दहरू कति छन् र हावा के केले हावा जनाउँछ, हावाको कहाँ कहाँ चाहिँ इन्भल्भमेन्ट छ भन्ने विषयमा आज उहाँले एकदम मजाले प्रकाश पारिदिनुहुन्छ।
मैले हामी होइन र हामीले गर्ने हो नि।
ल महाजी, हामीले गर्ने हो, तर मलाई अहिले हावाले दुःख दिएको हुनाले म अलिकति हावालाई सन्तुलन गरेर बसिरहेको छु अलिकति, किनभने हावालाई सन्तुलन।
ए राइट टाइममा दुःख दिएछ नि हावाले। जय गुरुदेव। हावाको कुरा सुन्न बेला भएका हावादारीहरू भन्नु भएन होइन, तर हावा त सबैसँग हुने रहेछ, फेरि हावादारी नै भन्दा पनि केही फरक पर्दैन। अनि हामीलाई थाहा छ नि, हामी जुन पनि टपिक उठाउँछौँ भने त्यो कति गहिरो हुन्छ र त्यसको त्यो यसो हेर्दाखेरि जस्तै कुराको कुरामा कति गहिरोसँग हामी गयौँ, अनि हावाको कुरामा पनि एकदमै गहिरो कुरा छ। र यो अल्टिमेटली जसले मास्टर की पढिरहेछौँ हामी, मास्टर कीसँग नै रिलेटेड पनि टपिक आउँछ क्या। हावाको कुरा गर्दै गर्दै जाँदै जाँदै जाँदाखेरि जाँदा जाँदा बन्दीपुर पुग्यो भने जस्तो कहाँ कहाँ पुग्छ क्या यो कुराहरू होइन। सो स्टार्ट गरौँ न। मलाई एउटा इन्ट्रेस्टिङ कुरा के लागेको भने नि, यो अध्ययन गर्ने क्रममा अनिल भन्ने नाम छ नि, अनिल भन्ने के रहेछ थाहा छ खासमा? अनिल भन्ने भने हावाको नाम रहेछ क्या। सिनोनिम्सहरू हेर्दाखेरि होइन, अनिल भनेको नाम पनि हावा रहेछ। अनि हावाको अरू कतिवटा नामहरू छन् भन त, तिमीलाई कति कतिवटा नाम याद आउँछ, नाम थाहा छ? हावालाई कति कतिवटा नामले पुकार्न सकिन्छ, अरू अरू नाम, ईश्वर भन्नेलाई भगवान् ईश्वर भने जस्तै के के नाम याद आउँछ भन त, फटाफट भन त। जसलाई आउँछ त्यो।
पवन पनि होइन।
पवन हो, पवन अनि
वायु।
वायु, बतास।
वायु, बतास, अनि वायु बतास पवन तिनवटा भयो। अरू के के होला? अनिल मैले भनिहालेँ, अनिल चारवटा भयो। अनि हनुमानजीको नाम हो अर्को, मारुति नन्दन जय जय हनुमान भन्छन् होइन। मारुत पनि रहेछ, मारुत पनि हावाको अर्को नाम रहेछ। अनि अर्को समिर, पवनका झोका, हावाका झोका भन्ने छ नि एउटा होइन।
डायलग छ नि एउटा मुभीको, समिर पनि हो रहेछ। अनि एउटा मलाई चाहिँ मन परेको चाहिँ के नाम भनौँ न, प्रबञ्जन भन्ने नाम खुब मन पर्यो। प्रबञ्जन भन्ने चाहिँ तीव्र हावा भन्नेलाई चाहिँ प्रबञ्जन भन्दो रहेछ, तीव्र हावा प्रबञ्जन, त्यो पनि भयो। अनि दुःख दिने यो बापसालाई अहिले जुन सायद भएको होला बात, बातें हैं बातों का क्या भनेर हुँदैन क्या, त्यो बातेवाला बात होइन क्या, यो अर्कै बात, वात होइन।
वात पित्त कफवाला।
बाते भनेर किन ए सबिना अड्के जस्तो लागेको त्यो कसमे वादे प्यार वफा सब बातें हैं बातों का क्या भने जस्तो बातेवाला होइन क्या। बाते चाहिँ कुराको कुरा भयो, सिधायो। यो चाहिँ वात पित्त कफवाला होइन, वात बात भने पनि वात सबभन्दा दुःख दिने बात रोगी होइन, बातको रोग। It's all air, हावा, जस्ट हावा। अब हामीले त्यो सबै नामहरू 10वटा 11वटा नाम भइसक्यो होइन, त्यो 10वटा 11वटा नामले बोलाउँछौँ त्यो। अनि हामीभित्र कस्तो रूपमा हुँदो रहेछ भने त्यसलाई पञ्चवायु भन्दो रहेछ है। यहाँ लेखेको छ है मैले, बिर्सिन्छ भनेर। पञ्चवायु भने यस्तो राम्रो राम्रो नाम छ। ल राम्रो राम्रो नाम भन्यो भने तपाईँको वायु निको हुन्छ। ल भन्नु,
यसलाई पञ्चप्राण पनि भन्छ, पञ्चवायु पनि भन्छ। पाँच प्रकारको पञ्चतत्व भने जस्तै पाँच प्रकारको वायुहरू हुन्छ भनेको छ। अब यो आयुर्वेदमा, योगशास्त्रहरूमा यो वायुलाई चाहिँ खास मेन चाहिँ उनीहरूले के भन्छ भने प्राण भन्छ। प्राण शक्ति अथवा जीवन ऊर्जा, जीवनको ऊर्जा नै यो वायु हो, किनभने यसैबाट हामी चलेका छौँ भनेपछि यो जीवन ऊर्जा हो। अब यसलाई के भन्ने हो सबभन्दा पहिला भन्दाखेरि प्राणवायु भनेर भन्ने हो। प्राणवायु भनेको के भन्दाखेरि अब बुझिहाल्यो, यसैबाट बुझिन्छ होइन, जनरली नै बुझिन्छ नि।
कहाँ हुन्छ यो भने
प्राणवायु भनेको कहाँ हुन्छ हाम्रो शरीरमा, कहाँ हुन्छ होला प्राणवायु भनेको? छातीमा हुन्छ,
लङ्समा, छातीमा।
लङ्समा हुन्छ र टाउको क्षेत्रमा हुन्छ, जहाँ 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 चाहिँ यो मुभ गर्छ प्राणवायु।
फनी कुरा भन्नु मलाई, तिमी मेरो प्राण हो भन्यो भने त मुटुको होइन रहेछ नि त, फोक्सोमा पो हुने रहेछ त्यसको बास त
तिमी मेरो फोक्सो हो भन्नु पर्यो, तिमी मेरो मुटु हो भन्छ नि होइन।
होइन।
यहाँ टिकटकतिर ओ मुटु मुटु भनेर खुब भन्छन्, फोक्सो फोक्सो भन्नु पर्यो।
अब मेरो मुटुहरू भन्छन् होइन, फोक्सो भन्नु पर्यो, किनभने प्राणवायु त कहाँ हुँदो रहेछ नि, फोक्सोमा हुँदो रहेछ। त्यसको स्थान कहाँ रे बाबा?
यसको स्थान छाती टाउको क्षेत्र।
छाती र टाउको एरिया। त्यसले के काम गर्छ त? त्यो के वायु रे? त्यो प्राणवायु। त्यसले के काम गर्छ?
प्राणवायुले के काम गर्छ भने सिम्पल छ होइन, श्वास प्रश्वास जुन हामी सास फेर्छौँ, सास फेर्ने काम गर्छ, हृदयलाई धड्काउने काम गर्छ, यो सबै हाम्रो इन्द्रियहरू जति पनि छन् त्यसलाई सञ्चालन गर्ने काम गर्छ
त्यो भयो प्राणवायु, वायु नम्बर 1, 5वटा छ।
होइन प्राणवायु।
अब
प्राणवायु चाहिँ शरीरबाट छुटेपछि अब फर्किँदैन भन्ने मान्यता छ।
आयु सकिन्छ हाम्रो, वायु र आयुसँग मिलेको छ क्या त्यहाँ गएर।
प्राणवायु चाहिँ शरीरबाट छुटेपछि अब त्यो फर्किँदैन, प्राणवायु त्यसको निक्ल्यो, प्राण पखेरु निक्ल्यो भन्छन् नि होइन। हो त्यस्तो चाहिँ त्यो एउटा चाहिँ यस्तो इम्पोर्टेन्ट वायु हो जुन निस्केपछि फेरि फर्किँदैन होइन। अपान वायु त फर्किरहन्छ, अपान वायु निस्केर के फरक ननिस्क्यो भने समस्या हुन्छ होइन। अपान वायु, अब अर्को वायुको नाम, दोस्रो वायुको नाम अपान वायु, सुनेको पनि होला अपान वायु होइन। हुन त अब कसैले अब त्यसलाई डाइरेक्ट ठाडो भाषामा भन्दाखेरि अब तिमीहरूले बुझिहाल्यौ होइन, त्यो भन्दाखेरि एउटा अर्कै अर्थ लाग्छ। तर अपान वायु छोड्यो यसले भन्दाखेरि हाँस्छन् मान्छे होइन, रमाइलो लाग्छ। तर कुरा चाहिँ के हो भने त्यो अपान वायु हो, फाल्ट।
पार्ट
अब
पार्ट होइन, त्यो that is also मात्रै, पार्ट is also मात्रै हो होइन।
यो चाहिँ कहाँ हुन्छ भन्ने कुरा भन्नै परेन, यो हामी सबैलाई थाहै छ। अब जहाँनिर चाहिँ हाम्रो खाएको खानाहरू बस्छ त्यही पेटमै हुने भयो होइन, त्यही एरियामा हुने भयो। अब यो यसको काम चाहिँ के हो भन्दा मलमूत्र त्याग गर्ने, प्रजननको कार्यमा मद्दत गर्ने, अब यो बर्थहरू गर्नको लागि, प्रसुति गर्नको लागि मद्दत गर्ने, यो चाहिँ सबै अपान वायुको काम भयो। हेर कस्तो डिटेल्समा हाम्रो शास्त्रहरूले यसलाई व्याख्या गरेको छ। उनीहरूले एउटा हावा हो, तर यो हावा पनि कति प्रकारको हावा भइसक्यो। अर्को एउटा हुन्छ समान वायु होइन, प्राण अपान समान, समान वायु भन्छ। यो चाहिँ हाम्रो नेभल एरियामा ठ्याक्कै यो बस्छ, नाभिमा बस्छ होइन। यो नाभिलाई त्यही भएर हाम्रो सबैभन्दा इम्पोर्टेन्ट ठाउँमा मानिन्छ, किनभने सेन्टर अफ the body, हाम्रो बडीको सबैभन्दा सेन्टर ठाउँ नै नाभि हो होइन। अब यो नाभिबाट नै कति कुराहरू सञ्चालन हुन्छ हाम्रो। नाभि पनि धड्किन्छ, तिमी हामीलाई थाहा छ कि छैन, अहिले पनि यसो हात तिमी नाभिमा लगाएर हेरेर अलिकति कन्सन्ट्रेट गऱ्यौ भने जसरी मुटु धड्किन्छ नाभिमा पनि धड्कन हुन्छ, त्यस्तै प्रकारको धड्किन्छ। त्यही भएर त्यो नाभि एरियालाई एकदम इम्पोर्टेन्ट मान्छ, किनभने यहाँनिर हुन्छ जठराग्नि। जठराग्नि भनेको अब त्यो जुन फायर होइन, के फायर भन्छ त्यसलाई, अब थाहा छैन त्यो मलाई, त्यो एक्ज्याक्टली के फायर भन्छ त्यसलाई होइन, तर जे होस् हाम्रो उसमा चाहिँ जठराग्नि भन्छ, त्यसले पाचनको काम गर्छ, पचाउने काम गर्छ। अब यो वायु समान वायुले के गर्छ भन्दाखेरि पचाउने काम गर्छ, हामीले खाएको चिजहरूलाई पचाउने काम गर्छ। अनि जति पनि न्युट्रिसनहरू हुन्छ, खाएको चिजहरूबाट जति पनि न्युट्रिसन लिनुपर्ने कामहरू हुन्छ त्यसको अवशोषण गर्ने अथवा त्यो लिने काम गर्छ। लिने मात्र होइन, त्यसले वितरण गर्ने पनि काम गर्छ, डिस्ट्रिब्युट पनि गरिदिन्छ। हाम्रो सबै सेल्सहरूमा पठाउने पुरै काम नै त्यसले गरिदिन्छ।
मलाई त्यो जठर अग्नि भन्दा कस्तो लाग्छ भने नि, आगो बाल्नलाई हावा चाहिन्छ कि चाहिँदैन? हावा नभएको ठाउँमा आगो बल्दैन, अथवा आगो बाल्दा पनि त्यो यस्तो यस्तो हम्किराखेको हुन्छ, हावा यसो यसो हम्किरहेको हुन्छ पर्छ नि, हावा चाहिन्छ नि।
बल्दैन, बल्दैन, बल्दै बल्दैन।
त्यो जठर अग्निमा पनि त्यो अग्नि प्रज्वलित गर्नको लागि वायुको आवश्यकता पर्ने रहेछ क्या। सो अब अर्को
यो चाहिँ प्राण समान वायु भयो। अब अर्को 4 नम्बरमा चाहिँ उदान वायु भन्छ।
उदान, उदान।
उदान वायु भन्छ। अब यसको स्थान चाहिँ घाँटी र टाउको एरिया भनेर भन्छ। त्यसमा पनि यसको काम डिफ्रेन्ट छ। फेरि माथि पनि त्यहाँ भनेको छ प्राणवायुको पनि स्थान चाहिँ माथि नै हो भनेर, तर काम चाहिँ फरक फरक छ उदान वायुको र त्यसको काम। यसको काम चाहिँ के रहेछ भने बोलीमा चाहिँ हुन्छ नि, अब हाम्रो बोलीहरू भाव भएर पनि हामी बोल्न सक्छौँ त, यो बोलीहरू त आउँदै आउँदैन होइन।
आवाज निस्किनु पर्यो नि,
आवाज निस्किनलाई त अब चाहियो हावा, त्यो हावाहरूलाई कन्ट्रोल गर्ने जुन आत्म अभिव्यक्तिहरू छ, इच्छा शक्ति भन्छ नि हामी, विल पावरहरू निकाल्ने, अनि चेतनाको हामी कुरा गर्छौँ होइन, हाम्रो जुन कन्सियसनेस छ त्यो सबै कन्सियसनेसको प्रोग्रेस गर्ने, सबै गराउने काम चाहिँ यो उदान वायु हुँदो रहेछ। त्यहाँ बसेर उसले हाम्रो चेतनालाई जागृत गर्ने, चैतन्य गर्ने, अब कस्तो उच्च स्तरमा पुर्याउने, यो सबै चेतनाकै कारण हामी यहाँ जोडिएका छौँ कि। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने तिमीहरूको पनि उदान वायु सक्रिय भएर त्यो चेतनाको कारण नै यो क्लासमा बसिरहेका छौँ, अथवा हामी फेसबुकमा जति हेरिरहेका छौँ त्यो सबै, नत्र भने यस्ता हामी जस्ता कति छन् त्यहाँ, अरबौँ मान्छे छ, कसैलाई मतलब छैन होइन, तर सर्टन मान्छेलाई मात्रै मतलब छ भने, किनभने त्यो वायु सक्रिय भएर हामीलाई चेतनाको एउटा लेभलमा लानुपर्छ। यो कुरा मैले जानकारी पाउनुपर्छ, यो कुरा थाहा पायो भने मेरो लाइफ सजिलो हुन्छ, मेरो जीवनमा मैले होइन धेरै उन्नति प्रगति गर्न सक्छु, अब के के आफ्नो लक्ष्य उद्देश्य राखेको छु त्यो उद्देश्य पुरा गर्न सक्छु भन्ने एउटा चेतना आउँछ नि त्यो भित्रबाट। अब त्यो चेतनाहरू ल्याउने काम चाहिँ यो उदान वायुले गरिदिन्छ। अनि अब अर्को वायु चाहिँ रहेछ बिहान भन्ने। यो बिहान बिहान भन्छ, आदि ब र या न, बिहान होइन। यसको काम चाहिँ के भने पुरै शरीर, यो चाहिँ सबै शरीरमा फैलिएको हुन्छ। यो बिहान वायु चाहिँ पुरै सबै शरीरमा हुँदो रहेछ र सबै प्राण शक्तिलाई एकीकृत गर्ने, यो चाहिँ भनौँ न एउटा मिडिएटर जस्तो समन्वय गर्ने भन्छ नि, के भन्छ त्यसलाई, कोअर्डिनेट गर्ने हो, कोअर्डिनेटर भयो।
कोअर्डिनेट।
सबै वायुहरू आफ्नो आफ्नो ठाउँमा छन्, तर एउटा वायुबाट अर्को वायु, किन यो त बडीभित्रै छ, यसलाई कोअर्डिनेट त गर्नु पऱ्यो नि, कहाँ कुन वायु कसरी एक्टिभेट गर्ने, के गर्ने भन्ने कुराहरूको सबै कोअर्डिनेसन गर्ने काम चाहिँ यो बिहान वायुले गर्दो रहेछ। यो चाहिँ शरीरमा पनि हुँदो रहेछ, मनमा पनि हुँदो रहेछ, किनभने कोअर्डिनेसनको लागि त मन चाहियो, मनले सञ्चालन गर्नु पऱ्यो होइन। पहिला मनमा थट नआइकन केही पनि सञ्चालन हुँदैन, जो अटोमेटेड छ त्यो बाहेक है। त्यस कारणले त्यो सबै गर्नको लागि चाहिँ यो बिहान वायु भन्नेले काम गर्दो रहेछ। ल, यी भए पाँचवटा वायुका कुरा, पाँच प्रकारका वायुहरूका।
5 प्रकारका वायुहरू। नयाँ जानकारी हो यो। हावाको कुरा त हो नि, अब हावाको के कुरा गर्ने भन्दाखेरि त कति ठुलो हामीभित्रै 5 ठाउँमा 5 प्रकारले वायुहरू रहेका रहेछन् होइन।
अब
अब भन्नु
यो गऱ्यो भने के हुन्छ थाहा पाएर के हुन्छ त? अब यो ल हामीलाई थाहा भयो अरे पाँचवटा वायु हुँदो रहेछ, ए हो ल हामीलाई यो थाहा भयो, अब यसले के गर्छ त होइन, यसको उपयोगिता के हो त भन्ने कुरा छ नि। अब हामी जे उद्देश्यको लागि आइरहेछौँ, हामी मन शान्तिका लागि भेला भएको हुन्छ, हाम्रो मन शान्त होस्, ए तनावै तनाव भयो, दुनियाँ यताउता तनाव, जहिले पनि व्यस्तता, जहिले पनि तनाव होइन। अब मन शान्त कसरी गर्ने होइन, अनि हाम्रो लाइफलाई व्यवस्थित, जीवनलाई कसरी व्यवस्थित गर्ने होइन, यो सबै चिजहरू के छ भने हाम्रो यो सबै व्यवस्था गर्ने काम चाहिँ यही वायुहरूको बारेमा होइन, यिनीहरूको कोअर्डिनेसनले नै गर्ने भएको हुनाले यसलाई चाहिँ हामीले जान्नु अथवा थाहा पाउनु र यसमा कार्य गर्नु एकदम जरुरी छ।
त्योभन्दा पहिला यो थाहा पाउनु कति प्रकारको हुँदो रहेछ। यो त हामीभित्रको चाहिँ 5 प्रकारको वायु हुँदो रहेछ होइन। अनि यहाँ बाहिर चाहिँ हामी बाहिर चाहिँ वायुहरूलाई कसरी डिभाइड गरेका रहेछन्। एउटा नेगेटिभ एनर्जीलाई पनि वायु भन्छन् है फेरि, त्यो जुन हावाले छोयो अथवा वायु लाग्यो, काँचो वायु लाग्यो भन्ने कुरा गरेका थियौँ नि, त्यो पनि भनिन्छ।
एटमोस्फियरमा अस्ति कुरा गरेको
सो एटमोस्फियरिक वायु चाहिँ के के रहेछ त भनेर भन्दाखेरि के भन्दो रहेछ,
भित्रको भयो यो, अब यिनीहरूको कुरा भयो होइन, अब यो शास्त्रले भनेको कुरा भयो, तर अब विज्ञानले के भन्छ त? अथवा हाम्रो समाजमा हामीले बाहिर चाहिँ कति कति प्रकारको हावाको कुरा गर्छौँ हामी।
कस्तो इन्ट्रेस्टिङ लाग्छ मलाई यो। एउटा स्थायी वायु हुँदो रहेछ, पर्मानेन्ट वायु। के रहेछ त्यो पर्मानेन्ट वायु भनेको? वर्षभरि एकै दिशाबाट मात्रै आइरहन्छ अरे क्या, त्यो पर्मानेन्ट वायु हुँदो रहेछ त्यो। मलाई चाहिँ मैले जहिले पनि वेदर फोरकास्ट हेर्दाखेरि मलाई सधैँ मनपर्ने कुरा, मनपर्ने एकदम इन्ट्रेस्ट लाग्ने र अब अलिक कण्ठ भएको चाहिँ पश्चिमी वायुको प्रभाव भन्छन् क्या, है। पश्चिमी वायु पनि पर्मानेन्ट रहेछ क्या। पश्चिमी वायु चाहिँ पश्चिमबाट आउने वायु चाहिँ पर्मानेन्ट रहेछ। अस्ति नै हामीले जुन हावा लाग्यो भनेको थियो नि दक्षिणको र पश्चिमको, त्यो चाहिँ होइन, यो चाहिँ रियल नै ए होइन, त्यो पश्चिमी वायुको प्रभाव हुँदो रहेछ एउटा। अर्को एकदम फनी कुरा छ, व्यापारिक वायु भन्दो रहेछ, ट्रेड एयर भन्दो रहेछ त्यसलाई है, ट्रेड विन्ड, व्यापारिक वायु पनि भन्दो रहेछ। कहाँ हुन्छ त्यो थाहा छैन, खालि नामहरू मात्रै भयो होइन। अर्को ध्रुवीय पूर्वीय भन्दो रहेछ, ध्रुवीय पूर्वीय, त्यो भनेको चाहिँ इस्ट पोलको वायु, इस्टर्नवाला वायु, त्यो पनि पर्मानेन्ट हुँदो रहेछ।
बेला बेलामा आउने होला व्यापार गर्नलाई मात्रै।
अनि अर्को चाहिँ हामी सबैले अब अहिले पनि हामीलाई लाग्दैछ त्यो भाइरल फिभर भन्छ नि, भाइरल फिभरलाई के भन्छ नेपालीमा? मौसमी बुखार भन्छ भारतमा होइन, मौसमी ज्वरो भन्छ।
मौसमी ज्वरो
वायु पनि त्यस्तै रहेछ, सिजनल वायु हुँदो रहेछ है, पुरा मस्तवाला रहेछ नि ऊ पनि, सिजनल पनि पर्मानेन्ट पनि होइन।
पर्मानेन्ट भएन भने त हामी मरिहाल्छौँ होइन, किनभने सिजनल मात्रै वायु त कल्पना गरौँ त होइन, खालि सिजनमा मात्रै हुरी बतास चल्ने मौसममा मात्रै हावा आउने, अनि पछि हावै आएन भने त चिलिम भइहाल्छ सबै होइन। त्यही भएको हुनाले त्यो पर्मानेन्ट वायु त हाम्रो लागि एकदम जरुरी भयो, त्यसले हामीलाई श्वास फेर्नलाई दिन्छ अक्सिजन होइन। अब यो बाँकी सिजनल भने त्यसपछि आउने थप वायुहरू भयो।
जस्तै मनसुनमा जुन जस्तै चैत बतास, चैत वैशाखमा हुरी बतासको मौसम हो भनेर रेडियोमा आउँथ्यो नि होइन, जङ्गलमा चुरोटको ठुटा नफाल्नुहोस्, सलाई नबाल्नुहोस् भनेर, त्यो मौसमी वायु भयो, त्यो चाहिँ त्यो पर्टिकुलर सिजनमा मात्रै आउने वायु भयो। अर्को स्थानीय वायु पनि हुन्छ, स्थानीय देवदेवता भन्ने जस्तो लोकल, त्यसको नाम चाहिँ लोकल विन्ड। लोकल विन्ड कस्तो कस्तो ठाउँमा हुन्छ, कस्तो इन्ट्रेस्टिङ छ त्यो लोकल विन्ड पनि, भन्नु त बाबु।
अब यो चाहिँ एउटा पर्टिकुलर ठाउँमा, जस्तो अब यहाँ कोही मान्छे तिमीहरूले पनि हेर, तिमीहरूको एरियामा चाहिँ यति टुक्रामा चाहिँ हावा लागिरहेको हुन्छ अनि बाँकी चाहिँ सबै घाम लागिरहेको हुन्छ झलमल होइन। त्यो विशेष गरेर भदौ महिनामा त्यो पर्छ क्या। अनि खुर्र आयो एकदम गर्मी भएर आइरहेको हुन्छ, एकैछिनमा छाता ओढ्नु पर्ने, हुरी बतास सबै त्यो आइरहेको हुन्छ। अलिकति उता गयो भने फेरि केही पनि हुँदैन सबै होइन। अब त्यो चाहिँ अब लोकल भयो, त्यो एरियाको इन्भाइरोमेन्ट अनुसार बनेको चाहिँ विन्ड भयो क्या। त्यो एरियालाई हेरेर बनेको विन्डलाई चाहिँ अब त्यो लोकल के भन्छ के त्यसलाई स्थानीय वायु भन्यो होइन।
जस्तै
त्यसले चाहिँ अब सबै ठाउँमा प्रभाव पार्दैन, त्यो जति जुन ठाउँमा बन्यो त्यो ठाउँमा मात्रै प्रभाव पार्छ। अब त्यसको एउटा उदाहरण जस्तो लु लाग्ने भन्छ नि, अहिले गर्मी छ, अब हाम्रो तराईतिर जम्मै लु लागिरहेको छ अहिले। अब नेपालगञ्ज एरियातिर कता कता लु चलिरहेको हुन्छ। त्यो लु चल्दाखेरि अब सबै नेपालभरि चल्ने होइन होइन, र त्यो त्यही जिल्लामा पनि पर्टिकुलर ठाउँमा मात्रै चलिरहेको हुन्छ, जहाँनिर चाहिँ त्यो तातोको त्यो दबाब धेरै बन्छ, हिट धेरै बन्छ, त्यो ठाउँमा हिट वेभ आउँछ। त्यो हिट वेभ पनि पर्टिकुलर ठाउँमा मात्रै आउँछ, त्यस कारण त्यो पनि स्थानीय वायु नै भनेर भनिन्छ होइन। अब समुद्रहरूमा पनि समुद्रको एउटा पार्टमा मात्रै हुरी बतास पुरा आइरहेको हुन्छ, त्यो हिँड्छ नि त, त्यो याद छ कि छैन त्यो है। त्यसलाई विभिन्न नामहरू दिन्छन् होइन, त्यो आँधी हुरी आउँछ, समुद्री आँधी भन्छ त्यसलाई होइन। त्यो समुद्री आँधी पनि के के नाम राखेका हुन्छन् उनीहरूले, अनि त्यो पनि सर्दै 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 गएर एउटा पार्ट खाली गर्छ, अर्को पार्टमा सर्दै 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 गएर किनारामा आएर नठोकिउन्जेलसम्म त्यो सरिरहन्छ, कहिले कता जान्छ कहिले कता जान्छ, त्यसरी नै आउने भयो। त्यो त्यस्तो चाहिँ नि त्यस्तोहरूलाई चाहिँ स्थानीय वायु भनेर भन्दो रहेछ है। अब यो हामीले बाहिरी रूपमा भन्दाखेरि वायुको चाहिँ यति प्रकारहरू
इन्ट्रेस्टिङ नाम छ सुनुक रहेछ क्या, सुनुक, CHINOOK, सुनुक विन्ड चाहिँ स्पेसली अमेरिकावाला, त्यो एकदम ड्राई अनि डस्टी त्यस्तो खालकोलाई चाहिँ सुनुक पनि भन्दा रहेछन् होइन। अनि त्यस्तो खालको विन्ड हुँदो रहेछ। त्यो ठाउँ ठाउँमा समुद्रमा आयो भने त्यसले पानीको छाल आउनु भनेको नि पानी आउँछ, पानी हुन्छ, अनि पानीलाई त्यो कसरी आउँछ त, त्यो के भन्छ टाइड्सहरू, हाई टाइड्स लो टाइड्सहरू आउँछ, अनि पानीलाई त्यसरी यसरी उडाएर उसले उछालिदिन्छ होइन। अनि मरुभूमिमा भयो भने मरुभूमिको गुबार उठ्छ, मरुभूमिको धुलो उठ्छ। अनि त्यसपछि ड्राई एरियाहरूमा भयो भने ड्राई बनाइदिन्छ, झन् सुक्खा बनाइदिन्छ त्यसले मोइस्चर लिएर। अनि जस्तो लुगा सुकाउँछ नि त हावाले, हावा यो हाम्रो अहिले धेरै एकदमै धेरै उ भएको छ नि, एकदमै धेरै चर्चा परिचर्चा के भएको छ भने भारतका तीर्थयात्रीहरू आउँछन् अनि उनीहरूले चाहिँ यस्तो यस्तो गर्छन्, यस्तो यस्तो गर्छन्, गर्नु नहुने कुराहरू गर्छन्, व्यापार भएन यताउता भनेर कम्प्लेन धेरै छ होइन अहिले सोसियल मिडियामा। अनि मैले सानो हुँदादेखि नै देखेको भारतका तीर्थयात्रीहरू त्यसले त्यतिखेर पनि त्यसरी नै आउँथे। अनि मलाई सबभन्दा इन्ट्रेस्टिङ लाग्थ्यो गौशालातिर देखेको, दुईजना मान्छे दुईतिर बस्थे, अनि त्यसपछि साडी धोएर दुईजना मान्छे दुईतिर बसेर यसो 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 गरिरहन्थे क्या, हलाइरहन्थे, पङ्खा हम्काएको जस्तो यसो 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 गरिरहन्थ्यो। अनि एकछिनपछि त्यो सुक्थ्यो, अनि लपेटेर राखेपछि त्यो उसको लुगा सुकाइसक्यो क्या त्यहाँ।
होइन? त्यसरी हावाले त्यसरी सुकाउँछ। हावाले सुकाउँछ भनेको मतलब के हो त? त्यसले सोसेर लिन्छ होइन, मोइस्चर सोसेर लिन्छ अनि त्यो ड्राई बनाउँछ। त्यसैले हावालाई हामीले यो मरुभूमिमा जाने अथवा त्यो सिनुक हावा अथवा लु लाग्ने भनेको अलरेडी गरम मौसम हुन्छ अनि त्यो गरमलाई लु आइदिन्छ। अब पहिला पहिला मैले एसी हुँदाखेरि किन फ्यान चलाउने भनेर सोच्थेँ क्या, एसी छँदैछ घरमा भने किन फेरि फ्यान चलाउनु पर्यो, अनि फ्यान मात्रै चलाएको भइहाल्थ्यो नि भन्दाखेरि किन जुबी एसी हुँदा हुँदै किन फ्यान चलाउँछौँ हामी?
थियो अब त्यो हावा सर्कुलेट भयो भने अब टेम्परेचर कन्ट्रोलहरू बेटर होस् भनेर, हावा घुमिरहेको होस् भनेर।
ठिक, हो।
सबै ठाउँमा पुगोस् भनेर सबै ठाउँ ब्यालेन्स गर्नलाई त्यो एसीले त अब एउटा पार्टिकुलर ठाउँमा मात्रै दिन्छ अनि चिसो धेरै हुन्छ, त्यहाँ सानो रूपमा फ्यान चलाइदिएपछि त्यो फ्यानले त्यो चिसोलाई कोठा रुमभरि पुरै सर्कुलेट गरिदिन्छ भन्ने एउटा
त्यो होइन, त्यसै भएको हुनाले, त्यसै भयो, त्यो ट्रुथ भयो, तथ्य भयो। त्यसै भएको हुनाले लु भनेको चाहिँ एकदम गर्मी मौसम हुन्छ अनि त्यो गर्मी तापक्रमलाई हावाले आफूतिर ल्याइदिन्छ। अब विभिन्न थरीका हावाको बारेमा हामीले थाहा पायौँ। अब हामी यसलाई हामीसँग कसरी रिलेटेड भयो त यो गुरु प्रेम धाममा अथवा हामीले अध्यात्ममा मोडर्न एन्ड स्पिरिचुअल ह्युमन अथवा मोडर्न एन्ड स्पिरिचुअल ह्युम्यानिटीको बारेमा कुरा गर्दाखेरि हावाको कुरा गर्नु किन आवश्यक पर्यो त? किन आवश्यक पर्यो होला जस्तो लाग्छ? अब अलिकति हिन्ट पाइसकेको छ सबैले, अब सबैजनालाई म सोधेर मात्रै अनि हामी अगाडि बढ्छौँ। किन यो हावाको कुरा गर्न आवश्यक पर्यो होला? ल बताइदिनुहोस् त झर्को नमानिकन, किन आवश्यक? जुबी नै छ त्यहाँ, भन्नु जुबीले।
मलाई त्यो कस्तो लाग्यो, अब हाम्रो भित्रको हावाको कुरा गऱ्यो भने होइन, अब अहिलेको एक्सपिरियन्स पनि अब पेटमा हावाको गडबडी भयो भने बोलीको हावामा पनि असर पर्यो होइन। अनि त्यसपछि हाम्रो जिउको वरिपरिको सबैमा पनि असर पर्यो, अनि हाम्रो रेगुलर डे लाइफमा कम्युनिकेसनमा असर पर्यो होइन। So it's very much connected. अब पेट बिग्रियो भने अब हाम्रो फिलिङ राम्रो हुँदैन, कम्युनिकेसन पनि राम्रो हुँदैन, what we want पनि फिगर आउट गर्न होइन। वान एयर अफेक्ट्स एभ्रिवेयर होइन, लाइक एउटै हो नि त, तर डिफ्रेन्ट डिफ्रेन्ट कुरा गर्छ उसले होइन। अनि एउटा तर डिफ्रेन्ट फङ्सन डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट तरिकाले युज हुने, तर एउटा ठाउँमा बिग्रियो भने अनि सबै ठाउँमा असर पर्ने होइन। अब सिजनल भने हावा हुरी आयो भने अब एभ्रिबडी is impacted equally भन्ने हुन्छ नि। अनि मैले त्यसरी रिलेट गरेँ।
गुड। सो लिटरली हामी त्यसरी लियौँ। अनि समाज अथवा कसले गुरु प्रेम धामको पेज चलेर चाहिँ अहिले सबैजनाले जहिले जय गुरुदेव लेख्दाखेरि जय गुरुदेवको रिप्लाई दिनु है। प्रशान्तु, स्मारिका के छ त अब, अथवा कृष्ण, सबिना, रामकुमारले पनि लेखिरहेछ। समाज हामीले यो मोडर्न एन्ड स्पिरिचुअल ह्युम्यानिटीको कुरा गरिरहेछौँ, गुरु प्रेम धामको तर्फबाट हामी यो कुरा गरिरहेछौँ भने हावा यो अब यो समुद्रको हावा, मरुभूमिको हावा अथवा पर्मानेन्ट हावा, अनि स्थायी हावा, अस्थायी हावा होइन, मौसमी हावा, यो सबै कुरा गर्दा गर्दै अनि पाँचवटा हामीभित्रको जुन हावाको कुरा गऱ्यौँ, how are you going to relate them together? कसरी रिलेट गर्छौ त? के होला, कहाँनिर गएर यो रिलेट हुन्छ होला जस्तो लागिरहेछ? ल कसले भन्ने त, भन्नु पऱ्यो नि त। त्यो राइट रङ भन्ने होइन क्या, what do you think भन्नु सबिना।
अब हावामै अब हामी भित्र भएको हावा एक किसिमको भयो, हामीले त्यसबाट सबै ऊर्जा लिने ओर्ने भयो र बाहिर पनि हाम्रो हावामै सबै ऊर्जाहरू चाहिँ छरिरहेछ कि छरिरहेको ऊर्जालाई हामीले त्यही हावाकै माध्यमबाट लिन सक्ने भयो। त्यसलाई कुनै देख्दा पनि देखिँदैन, हामीले हावालाई जसरी देख्दैनौँ त्यो हामीले लिएको ऊर्जाहरू पनि हामीलाई फिल हुन्छ। तर यो सबै हावामा चाहिँ बसिरहेछ। जस्तो मलाई यसो उ गर्दाखेरि चाहिँ पोका पोका झुन्डेर बसेको जस्तो फिल हुन्छ कि सबै थोक चाहिँ सबै झुन्डिरहेछ, आफूले पुक्क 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 त्यो लिने हुन्छ नि। पहिले पहिले एउटा गेम खेल्थ्यो त्यस्तो जस्तो लाग्छ कि लिने हो भनेर हाम्रो शरीर त्यस्तो त्यस्तो आवश्यकता भयो।
है, गुड, ठिक। अनि कृष्ण?
हजुर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ यो सबै डिफ्रेन्ट अर्गन्सहरूमा अब जसरी हावा सिचुएटेड छ नि त डिफ्रेन्ट उसमा, अनि त्यसको सबै अब प्राण वायु भनौँ वा समान वायु भनौँ वा उदान वायु भनौँ, उनीहरूको आफ्नै आफ्नै एउटा स्पेसिफिक के अरे काम पनि छ के हुन्छ नि। अब जस्तै इभन त्यो एटमोस्फेरिक बाहिरको हावाको पनि अब उनीहरूको डिफ्रेन्ट टाइप्स छ नि त होइन। अनि त्यो अनुसारले गरेर चाहिँ मेबी फ्रम अ स्पिरिचुअलिटी पर्सपेक्टिभ मैले चाहिँ कसरी लिएँ भन्दाखेरि चाहिँ अब suppose what am I really like trying to do होइन। अब मैले स्पिरिट मैले चाहिँ यो सबै कन्टेक्सबाट चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ होइन, लाइक त्यो उदान वायुमा चाहिँ एउटा कन्सियसनेसको एस्पेक्ट छ which is located in our throat, in back of our neck भनेपछि त मैले चाहिँ अब त्यसलाई how can I in like हुन्छ नि इन्हान्स that aspect होइन। अब किनभने हामीले त जेनरली हाम्रो कन्सेप्ट कस्तो हुन्छ नि, योगा भनेको ब्रिद इन ब्रिद आउट, अब हुन्छ नि के गरिरहेछ कसो गरिरहेछ, अब कहाँ कुन चाहिँ पार्ट अफ the अर्गनलाई स्टिमुलेट गर्न सकिन्छ फर बेटर स्पिरिचुअलिटी भन्ने तरिकाले नै अलिकति सोचेर सबैको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्स तरिकाले हेर्दाखेरि चाहिँ there is a particular thing that you can do to enhance better some part of your body. पेट दुखिरहेछ भनेपछि like what can you utilize to do that, like हुन्छ नि cure yourself in some way होइन। Spirituality what can you use or how can you invoke भनौँ न एउटा किसिमले त्यो टु do better, त्यसरी लिएँ मैले चाहिँ त्यो क्यारेक्टरिस्टिक्स सोच्दाखेरि चाहिँ मैले त्यसरी लिएँ।
ठिक, राइट, करेक्ट। प्रशान्त सोचा सोचे भयो। स्मारिका, प्रशान्त।
म यो अब योभन्दा पहिला चाहिँ मैले अब वायुको यस्तो डिफ्रेन्ट टाइप्सहरू छ भन्ने थाहा थिएन। अनि यो यस्तो यो भएपछि अब चाहिँ मैले त्यसलाई सेग्रिगेट गर्न सक्ने भयो कि यस्तोहरू हुँदो रहेछ। म भित्र आउने यो ब्रिदिङको टेक्निक्सहरूमा ब्रिदहरू गर्ने बेलामा चाहिँ प्राणवायुको कुराहरू हुँदो रहेछ होइन। अनि समान वायु भनेको चाहिँ यो डाइजेसनमा, नेभल एरियामा त्यस्तो हुँदो रहेछ भन्ने कुरा हो। त्यतिसम्मको अब अन्डरस्ट्यान्डिङ बढ्यो, अहिलेको लागि यति नै छ।
ठिक। अहिले अमेरिकामा अब हामी दुई तिनजना बाहेक सबै अमेरिकामा होइन। अनि के भइरहेछ भने अमेरिकामा फुटबल खेलिरहेछन् होइन। अनि खासै भन्नुपर्दाखेरि त त्यो फुटबलभित्र जे हुन्छ नि, त्यो जेलाई फुटबल जे हालेर त्यो चिज बल बन्छ नि, त्यो पनि त्यही कुरा होइन जुन हामी कुरा गर्दैछौँ।
खासमा त त्यो हावाकै कुरा हो नि त होइन।
होइन त, हावामै दौडे हो कि होइन, हावाकै लागि दौडे हो कि होइन? ल भन्नु, हावादारी कुरा हो कि होइन? फुटबल पनि त हावादारी कुरा हो।
मलाई बच्चामा नि यो प्रसङ्ग आयो, म एउटा बच्चामा म जहिले पनि मलाई मेरो दिमागमा एउटा प्रश्न आउँथ्यो क्या होइन। अब अहिले यत्रो संसारभरिका सबै मान्छेहरू त्यो फुटबलको पछि लागिरहेका छन् होइन। अनि मलाई सबैभन्दा ठुलो आश्चर्य के लाग्थ्यो भने जम्मा एउटा यत्रो बल छ, जम्मा जम्मै यत्रो एउटा बल छ होइन। त्यो एउटा बलको पछाडि सारा संसार लाग्ने कि के हो यस्तो, यो बडै बडै आश्चर्य लाग्थ्यो क्या मलाई सधैँ होइन। अब हेर त खास त्यहाँ पछि लाग्यो त त्यो मेस्सी र त्यो के भन्छ रोनाल्डो भनेर होइन क्या, त्यो खास कुरा त के हो भने त्यो बल हो नि त। त्यो बलभित्र हावा भएर भित्र जम्मा एउटा बल छ, त्यही एउटा बललाई यता हानेको छ, उता हानेको छ, उसले हानेको छ, अर्कोले हानेको छ, गोलमा लगेर छिराएको छ, जहिले पनि हुने त्यति हो। त्योभन्दा बढ्दा अरू सेकेन्डरी कुरा के पनि हुँदैन होइन। तर त्यही चिजमा मान्छे यस्तो इमोसनल भएर यस्तो एक्साइट भएर अब भनौँ न देश देशमा अब बिदा दिएर फुटबल म्याच जित्यो भने देशमै कन्ट्रीमै बिदा गरिदियो हिजो कता इक्वेटरतिर कता होइन भने अब बिदा दिएर सारा संसार त्यसैमा लाएर लडाइँ पनि गर्छन्, त्यसैका निम्ति रुन्छन्, कति मान्छे मर्छन्। अब यो के को लागि भन्दाखेरि लास्टमा एउटा डल्लो बल, त्यो बलभित्र के छ भन्दाखेरि हावा, अरू के पनि छैन होइन।
होइन,
भनेपछि हावा कति इम्पोर्टेन्ट हुँदो रहेछ क्या, कस्तो इन्ट्रेस्टिङ कुरा छ नि होइन।
त्यो वर्ल्ड कप पनि त हावा कप नै हो रहेछ नि त खासमा त होइन। किनभने त after all you're running after wind air होइन।
हावा। अब त्यो बलमा हावा फुस्किनु कुरा छोड्नु, अलिकति कम भयो भने पनि त्यो खेल्न मिल्दैन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यो हावा त एकदम टाइट हुनुपर्छ त्यहाँ। हावा अलिकति फुस्केर छुस्स अलिकति बाहिर निस्क्यो भने पनि त्यो त अलि लचक लचक गर्छ, त्यो जाँदै जाँदैन, त्यसको युटिलाइजै हुँदैन। भनेपछि त्यो कति इम्पोर्टेन्ट छ क्या त्यो हावाहरू होइन त्यहाँ पनि।
अनि फेरि अब त्यो के गर्यो त हामीले भने एउटा मेकानिजम भयो क्या। मेकानिजम के भयो भन्दाखेरि त्यो यही एटमोस्फियरको हाम्रो एटमोस्फियरको हावालाई हामीले त्यहाँ हाल्यौँ। अर्को एउटा पनि छ क्या, बलुन। अब ह्याप्पी बर्थडे गर्दाखेरि जुन बलुन हामी फुक्छौँ नि, त्यो त पुरा एकदम प्राणवायु हो नि त्यो त हामीले होइन, हामीले पुरै फुकी फुकी बनाउँछौँ एउटा, हामीले त्यो चाहिँ प्राणवायुले फुकेर बनाउने एउटा बलुनको।
त्यो फुकेरै बनायो।
अनि अर्को चाहिँ मसिन हुन्छ नि होइन, हाम्रो आश्रममा एकदम धेरै बलुनहरू चाहिने भएको हुनाले बलुनको फुक्ने मसिन छ होइन। अनि त्यो मसिनमा लगाएर हुइँ गर्छ क्या, त्यसमा चाहिँ मेरो प्राणवायु गएन, त्यसले एटमोस्फियरकै वायु तानेर त्यसमा हाल्छ।
After all that is also air. अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ भने नि, यो सारा संसारमा एक ठाउँबाट अर्को ठाउँमा जुन जानलाई गाडीहरू बनाइयो नि, त्यो गाडीहरूलाई गुडाउने पनि त खासमा त चक्का होइन? अनि चक्काभित्र के हुन्छ त? चक्के पे चक्का भने के हुन्छ चक्के पे चक्कामा?
त्यो पनि हावा नै।
हावा होइन?
जति करोड पर्ने गाडी भए पनि, जतिसुकै महँगो गाडी भए पनि, फरारी भए पनि होइन, ए जे जे गाडी भए पनि आखिर एउटा हावा फुस्काइदियो भने सिद्धिने रहेछ, चल्दैन होइन?
होइन? हावा कस्तो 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 ठाउँमा बसेको छ क्या त्यो इम्पोर्टेन्ट भएर होइन? अनि त्यो चक्का खोलेपछि त्यो चक्कामा पाल पारिदिएपछि अथवा हावा खुस्केपछि त्यो त्यहीँ बसिरहन्छ, चलेन त्यो,
प्लेनमा पनि त्यस्तै हो। प्लेन पनि त्यत्रो प्लेन हुन्छ नि त, कत्रो कत्रो प्लेन हुन्छ होइन, आखिरीमा एउटा चक्कामा भएको हावाले, चक्का यत्रो चक्का भएको हावाले त्यसलाई धानिरहेको छ, थामिरहेको छ।
घुडाउँदैन त त्यसलाई है।
त्यत्रो प्लेनको वेट हेर न, त्यो चक्काभित्र भएको हावाले होल्ड गरिरहेको छ, होल्ड गर्न सक्छ भने चाहिँ हावा कति पावरफुल हुन्छ। त्यत्रो गाडीको वेट, अब कत्रो यो ठुल्ठुलो ट्रकहरू त कत्रो कत्रो हुन्छ नि त होइन, त्यो चक्काभित्र जम्मै त्यही हावाले त होल्ड गरिरहेको हुन्छ।
अन्त इन्ट्रेस्टिङ कुरा के छ भने तर यो देखिँदैन क्या, तर यो देखिँदैन, तर तिमी आएनौ भने जस्तो, तर तिमी देखिँदैनौ। यति इम्पोर्टेन्ट छ, न प्राण चल्छ, न गाडीको टायर चल्न सक्छ, न केही अरू थोक चल्छ, तर त्यो देखिँदैनौ।
त्यही यही हामीले अस्ति पनि भनेको थियौँ नि, देखिने भन्दा नदेखिने पावरफुल हुन्छ। जति पनि देखिने ट्यान्जेबल चिजभन्दा इन्ट्यान्जेबल चिज चाहिँ पावरफुल हुन्छ भन्ने सबभन्दा ठुलो प्रमाण यही नै हो। किनभने हावा त देखिँदैन, चक्काभित्रको हावा कसले देख्छ, देख्दैन, तर त्यसरी जम्मै थामे हुन्छ त्यो प्लेनदेखि चाहे संसार सबै चिज।
अनि हो
भने अब हामीभित्र पनि कति हावा छ हामीले पनि देख्दैनौँ, जस्ट फिल मात्रै गर्ने हो होइन। हाम्रो पुरै शरीर नै हाम्रो हावैले चलिरहेको छ भने, तर हामीलाई त्यसको बारेमा मतलब हुँदैन।
गर्दैन।
अब यस्तै गरी स्पिरिचुअल पावर, अब यसलाई भगवान् भनौँ अथवा जे जे नाम दिए पनि होइन, स्पिरिचुअल पावरहरू पनि देखिँदैन, तर देखिँदैन भनेर छैन भन्न मिलेन होइन। मैले देखिनँ भन्दैमा दुनियाँमै छैन भन्न त मिल्दैन होइन। आजभोलि फेरि त्यस्तो चलन छ क्या, मैले देखिनँ भनेपछि अब छैन सब संसारमा होइन। अब त्यसो त अब इलेक्ट्रिसिटी पनि देखिँदैन, अस्ति हामीले कुरा गरिसक्यौँ होइन। हामीले देख्ने भने त बत्ती देख्ने हो, मेसिन देख्ने हो, कम्प्युटर देख्ने हो, चलेको चिजहरू रिजल्ट मात्रै देख्ने हो नि त, परिणाम मात्रै देख्ने हो। त एक्चुअलमा इलेक्ट्रिसिटी त देखिँदैन, देखिँदैन छैन भनेर गएर त्यो के भन्छ स्विचमा हात हाल्न जाऊ त अनि थाहा हुन्छ छ कि छैन भन्ने कुरो, प्वालमा हात छिराउनु गयो भने थाहा हुन्छ अनि होइन।
पलमा सक्यो।
अब त्यो त्यसले अनुभव मात्रै गराउँछ, तर त्यही पनि देखिँदैन। रिजल्ट चाहिँ के देखिन्छ भने करेन्ट लागेको मान्छे मात्रै देखिन्छ होइन, त्यहाँबाट आउने स्पार्क मात्रै देखिन्छ। तर रियलमा करेन्ट भनेको के हो त होइन भन्ने त देखिँदैन। तर कति पावरफुल छ भन्दा दुनियाँ जम्मै त्यसैले चलाइरहेको छ।
ठिक हो, सही कुरा हो।
त्यसो भएर देखिने चिजभन्दा नदेखिने चिज अत्यन्त पावरफुल हुन्छ।
हामीले अब यसलाई हजुर हजुर
मलाई अहिले भएको जस्तो अब यो हावामा होइन सबै थोक मिक्स भएको छ नि त। अनि अब हामीले लिँदाखेरि चाहिँ अब अक्सिजन लिन्छौँ होइन, सबै यत्रो करोडौँ मान्छे छौँ, करोडौँ मान्छे लिने बेलामा अक्सिजन लियौँ, त्यही त त्यहाँ अक्सिजन लियो भने त्यत्रो सबैलाई पुग्ने अक्सिजन रहेछ त्यहाँ।
8 अरब छ संसारमा ल। त्यही त, त्यही त।
कहाँबाट आउँछ?
हजुर, हामीले फिल्टर गरेर चाहिँ हामीले दिमागमा अरू कुरा फिल्टर गर्थ्यौँ, जस्तो मुख, अब टिकटकले मुख फिल्टर गरिदिन्छ होइन, हामीले कुराहरू पनि अब लिँदाखेरि फिल्टर गरेर चलाउनुपर्छ भनेर हामीले कतिचोटि पढी बनिरहेको छ भने त्यसरी अक्सिजन पनि हामी फिल्टरबाटै फिल्टर लिएर अक्सिजन गर्दो रहेछौँ। अनि निकाल्ने बेला कार्बन डाइअक्साइड हावै निकाल्ने, तर त्यो अक्सिजन कहाँ गयो त? त्यही कन्भर्ट भएर कार्बन डाइअक्साइड भएर निस्किन्छ कि? अब त्यो कार्बन डाइअक्साइड फेरि उसले लियो, के अरे रुखपातले लियो, रुखपातले लियो।
रुखहरू।
कस्तो इको सिस्टम के? अब हामीसँग फिल्टर गर्ने भित्र गएर कहाँ गयो त्यो अक्सिजन चाहिँ, कहाँ भित्रै छ कि त्यत्रो लिएको अक्सिजन के भयो त?
हो, त्यही त।
त्यो प्युरिफाई भएर चाहिँ कार्बन डाइअक्साइड बनायो कि?
कस्तो राम्रो है, राम्रो क्वेसन, भेरी गुड क्वेसन।
यसमा चाहिँ हामीले अस्ति नै पनि कुरा गरेको थियौँ। एउटा आश्चर्यको कुरा के छ भने हामीले रुख रोपौँ अक्सिजन जोगाउँ भनेर हामी सधैँ सधैँ हामीलाई त्यसरी पढाइ, अक्सिजनलाई रुख रोप्नुपर्छ, जति धेरै जङ्गल धेरै भयो उति अक्सिजन आउँछ भन्थ्यो होइन।
अक्सिजनको लागि।
हाम्रो प्रश्न सधैँ के हुन्थ्यो भने अब रुख त यति जम्मा छ, अब आमा 8 अरब मान्छे छन् होइन, अनि त्यो रुख त कति छ त? मरुभूमि बाटोमा त रुखै छैन, कति ठाउँमा रुखै छैन, समुद्र कहीँ पनि रुखै छैन, अनि कहाँबाट त पुग्छ त यत्रो यत्रो मान्छेलाई अक्सिजन रुखले कसरी दिन्छ? एउटा रुखले कति अक्सिजन दिन सक्छ होइन? त्यो क्यालकुलेसन गरेर हेरे हुन्छ। यो हामीले भनि पनि सकेका छौँ होइन। जति अक्सिजन संसारभरिमा गएर रुखले दिन्छ त्यतिले त हाम्रो 20% मान्छे पनि बाँच्न पुग्दैन बाँकी 80% मान्छे कसरी बाँचिरहेको छ त? तिनीहरूले त्यो अक्सिजन कहाँबाट लिइरहेको छ? तिनीहरूले हावा कहाँबाट लिइरहेको छ त भन्दाखेरि अक्सिजनको उत्पादनको स्रोत भनेको त समुद्र रहेछ, जुन हामीलाई कहिले पनि पढाइएन। हेर, इन्ट्रेस्टिङ कुरा के हो भने जहिले पनि हामीलाई चाहिँ के भन्ने भने अक्सिजन त रुखबाट आउँछ, अहिले पनि त्यही भनेर पढाइरहेको छ।
कस्तो रुखहरूबाट आउँछ भन्नु भन्यो,
हेर है, अब यो कस्तो कस्तो कुरा छ क्या, इन्ट्रेस्टिङ कुरा होइन।
आधा अधुरा क्या जहिले पनि।
अब त्यो त जस्टिफाई हो नि त, समुद्र त होइन, 3 भाग त समुद्र छ। अब त्यो समुद्रबाट निस्केको अक्सिजनले त हामीलाई जति पनि आरामले पुग्छ, मान्छेलाई मात्रै होइन नि त, सबै प्राणीलाई चाहिन्छ अक्सिजन त। जति पनि प्राणीहरू छन् त्यो सबैलाई पुग्ने गरी अक्सिजन त रुख बिरुवाले मात्रै दिने, रुख बिरुवा त दिनका दिन काटिँदैछ जम्मै होइन, दिनका दिन जङ्गल फाँडिँदैछ, सहर बस्ती बजार बढ्दैछ, तर पनि अक्सिजन त हामी सबैलाई पुगेकै छ। कहीँ पनि हावाको कमी भएर त्यो मान्छे मऱ्यो भनेर त सुनेको छैन हामीले होइन। अब मरुभूमिमा एउटै रुख हुँदैन, त्यहाँ पनि मान्छे बाँचिरहेकै छन् होइन। अब उहाँ साइबेरियामा गयो भने त्यो भनौँ -45 -60 डिग्रीमा पनि मान्छे बाँचिरहेकै छन्, त्यहाँ रुख कहाँबाट हुने, जम्मै त्यो सबै के भन्छ हिउँै हिउँ हुन्छ, त्यहाँ पनि हावा आइरहेको छ, उनीहरू सास फेरिरहेकै छन्, बाँचिरहेकै छन्। भनेपछि कतिपय कुराहरू चाहिँ हामीलाई पढाउँदाखेरि अथवा भन्दाखेरि बच्चैदेखि पनि कस्तो कस्तो कुराहरूमा लगिदिएको छ क्या हामीलाई, त्यो अधुरो जानकारी दिएर हामी चाहिँ त्यसैलाई नै हो भनेर हामी एकदम यो सत्य हो, ध्रुव सत्य हो भनेर हामी लडाइँ गर्छौँ क्या। सूर्य चाहिँ पूर्वबाट उदाउँछ भनेर हामी लड्छौँ नि, हो होइन पूर्वबाट उदाउँछ भनेर होइन। अब त्यो त्यस्तै कुरा हो क्या। त्यही भएर यो हावाको कुरा पनि, यो हावा कहाँबाट आउँछ त्यो संसारलाई, अघि सबिनाले भने जस्तो कुरा आउँदाखेरि भन्दाखेरि समुद्रले दिने रहेछ। अनि अब अर्को कहाँ जान्छ त, हामीले लिइसकेपछि त्यो अक्सिजन कहाँ जान्छ त भन्दाखेरि त यो त अब त्यही हो, हामीले खान्छौँ नि, खाएको कुरा कहाँ जान्छ? खाना त यति यति खान्छौँ हामी, खाना त हामी त्यहाँ धेरै धेरै खान्छौँ नि, त्यो एक थाल भात खान्छौँ पुरै होइन, त्यो कहाँ जान्छ त शरीरमा भन्दाखेरि भोलिपल्ट बिहान निस्किन्छ, तर जति खायो त्यति निस्किन्छ त, निस्किँदैन नि त। जति जति क्वान्टिटीमा हामी खान्छौँ त्यति त त्यो आउट हुँदैन, त्यो त सबै डिस्ट्रिब्युट भएर हाम्रो शरीरको अर्ग्यानहरूले, हाम्रो शरीरको होइन नस नाडी भन्छ नि, नस नाडी सबैलाई दिनुपर्ने सबै किसिमको न्युट्रिसनहरू, सबै किसिमका चाहिँ जे जे दिनुपर्ने हो त्यो दिएर बाँकी रहेको छोक्रा मोक्रा काम नलाग्ने चिज चाहिँ मल बनाएर निकालिदिन्छ उसले। हाम्रो शरीरको त्यो मेकानिजम हो। अब अक्सिजन पनि त्यसरी नै लिन्छ, हाम्रो हरेक सेललाई अक्सिजन चाहिन्छ, हाम्रो शरीरको हरेक कोशिकाहरूलाई अक्सिजन चाहिन्छ। त्यो अक्सिजन उसले अब्जर्भ गर्छ अनि अक्सिजन राख्छ, अनि कार्बन डाइअक्साइड उसलाई चाहिँदैन, नचाहेपछि त्यो चाहिँ फालिदिन्छ। त्यही अक्सिजनले नै हाम्रो शरीर चल्ने हो नि त। त्यही भएर अक्सिजन कम हुने बित्तिकै दम भएको मान्छेलाई हेर त, अक्सिजन कम हुने बित्तिकै मान्छे स्याहाँ स्याहाँ गरेर कस्तो गाह्रो हुन्छ, त्यो लगेर अक्सिजन लगाइदिनु पर्छ। अक्सिजन लगाउने बित्तिकै फेरि ऊ नर्मल भइहाल्छ, किनभने अब उसको लङ्सले, त्यो लङ्सको क्यापेसिटी यस्तो बन्यो कि त्यसले तान्नै सकेन क्या, त्यो हावा एयर जुन छ त्यहाँ भएको एयरलाई उसले तान्न सकेन। तान्न मात्रै होइन, फाल्न पनि त्यत्तिकै इम्पोर्टेन्ट रहेछ। फेरि पहिला पहिला त मलाई के लाग्थ्यो भने तान्न अक्सिजन भनेको खालि तान्ने मात्रै कुरा हो भनेर, त्यस्तो हुँदैन रहेछ होइन। मैले आफ्नै बुवाको केसमा देखेँ होइन, उहाँलाई अब तान्न पनि पर्ने फाल्न पनि पर्ने, कतिपय त्यस्तो थाहा होला कतिलाई, त्यस्तो एउटा मेसिन बनाएको छ धन्न, त्यो ए पाइप भन्छ, बाई पाइप भने जस्तो ए पाइप भन्ने हुन्छ त्यो, त्यसले चाहिँ अब तान्छ पनि फाल्छ पनि। अब त्यो फालेन भने के हुँदो रहेछ फेरि, कस्तो इन्ट्रेस्टिङ छ फेरि। अब हावा चाहिँ लियो, अब त्यो हावा फाल्न सकेन भनेदेखि फेरि त्यहाँ फेरि विचित्र विचित्रका चाहिँ एकदम घरि के के उत्पन्न हुँदो रहेछन्, घरि के के उत्पन्न, हेलुसिनेसन हुँदो रहेछ क्या त्यो। अब कार्बन डाइअक्साइड शरीरमा बढी भएपछि एकदम गजबको हेलुसिनेसन हुने, अनि मलाई मेरो पितृले लिन आयो, मलाई कुनै के लिन, अब म मर्छु, अब चाहिँ नि फलानु त ठ्याक्कै आउनुभयो, मेरो बा आउनुभयो, मेरो आमा आउनुभयो भन्छ नि त्यो। अब त्यो एउटा त्यस्तो स्टेटमा पुगेको बेलामा त्यो प्रायः जसले भनिराखेको हुन्छ क्या। त्यो चाहिँ त्यसको कारण के रहेछ भने अब कार्बन डाइअक्साइड फाल्न सकेन, नसकेपछि त्यसले हेलुसिनेसनमा लिएर जाँदो रहेछ। त्यही भएर त्यो भन्ने कारण देख्ने, उनीहरूले देख्ने के के देखेँ मैले, यस्तो देखेँ उस्तो देखेँ आदि इत्यादि सबै कुराहरू जुन आउँछ त्यो चाहिँ कार्बन डाइअक्साइड। त्यसैले तान्न जति इम्पोर्टेन्ट छ, लिन जति इम्पोर्टेन्ट छ संसारमा, दिनु पनि त्यति नै इम्पोर्टेन्ट छ। हामी दुइटै कुरामा पर्फेक्ट हुनुपर्छ। सो हामीलाई परमात्माले यस्तो सिस्टम बनाइदिएको छ कि सास तानेर तिमी लिएर मात्रै नबस्नु, नत्र भए त्यस्तै बनाइदिन्थ्यो होला नि त। स्वयं कल्पना गरौँ त, हामी स्वयं बिहान तान्यो अनि ट्याक्क पोको बाटो भित्र आएपछि दिनभरि त्यसरी चल्ने क्या, ब्याट्री चार्ज गरेर जस्तो, सर्लक्क खाना खाए जस्तो होइन।
खाना खाए जस्तो।
कमसेकम एकचोटि खाएपछि त बेलुकासम्म त खानु पर्दैन नि त, दिउँसोसम्म त हुन्छ। सास पनि त्यस्तै भइदिए कति रमाइलो हुन्थ्यो होला, ए कति फेरिराख्नु यो होइन, फेरि तान्यो, फेरि एकछिनपछि तान्यो, अब कहीँ फोहोरमा गएको हुन्छ त्यहाँ पनि तान्नुपर्छ, कहीँ गनाइरहेको हुन्छ त्यहाँ पनि तान्नुपर्छ होइन, कहीँ बास्ना आइरहेको हुन्छ त्यहाँ पनि तान्नुपर्छ। अब यो त यस्तो सिस्टम बनिदिएको भए बास्ना बास्ना आएको ठाउँमा फुल फुलको अगाडि बसेर स्वाइँ बास्ना तान्यो अनि टक्क त्यसलाई होल्ड गरेर राखेर अब एक दिनभरिलाई मलाई पुग्यो, आहा म दिनभरि बास्ना आउँदै भनेर पर्फ्युमै हाल्नु पर्दैन थियो, बास्ना आउने भनेर हिँड्नुहुन्थ्यो होइन। अब तर त्यस्तो सिस्टम छैन, लिने मात्रै सिस्टमै छैन, दिने पनि सिस्टम छ। त्यही भएर हामी भन्छौँ नि त, हामी जहिले पनि क्लासमा के भनेको हुन्छौँ, तिमीले समाजबाट, तिमीले संसारबाट, यो दुनियाँबाट, यो युनिभर्सबाट जे लिएका छौ, त्यो चाहे मेटेरियल कुरा होस्, चाहे पैसा होस्, चाहे माया होस्, चाहे प्रेम होस्, होइन, चाहे अब जे होस्, ज्ञान होस्, त्यो लिएको छौ भने त्यो लिन मात्रै तिमीलाई दिएको होइन, त्यो होल्ड गर्न दिएको होइन, होल्डर बनाउनु खोजेको होइन।
चाहे ज्ञान होस्,
त्यो त तिमीले अर्कोलाई बाँडेनौ, दिएनौ भने त्यो उपरवालाले दिँदैन। मेनिफेस्टेसनकै कुरा गर्छौँ नि हामी, होइन, अब आउँछौँ नि मेनिफेस्टेसनमा, उपरवालाले दिँदैन क्या तिमीलाई। किन दिने तिमीलाई? किनभने तिमीले तिम्रो त्यो तिमीलाई दिएर त तिमी एकजनाको मात्रै कल्याण हुने भयो क्या। उसले त यस्तो मान्छे छान्छ जसले चाहिँ सयौँ मान्छेलाई बाँड्न सकोस् क्या। यसलाई दियो भने यसले 100 मान्छेलाई, किनभने त्यो परमात्माको अथवा भनौँ त्यो शक्ति अथवा त्यो एनर्जी जसले यो दुनियाँ सञ्चालन गरिरहेको छ उसको बोझ त कम भयो नि त। यो त एउटा लिडरलाई हुन्छ नि, जस्तो हामी सिम्पल कुरा, अब गएर एउटा गाउँमा चामल बाँड्नु पर्यो, अब हामीले चामल दियौँ होइन, 100 वटा चामल लगेर हामी बाँड्नु पऱ्यो भने हाम्रो त दिन पुरै जान्छ नि त। त्यहाँ 100 वटा चामल घर घरमा गएर 5-5 किलो चामलको पोको पार्दै हाल्दै गयो भने त महिनौ लाग्छ त्यहाँ, लाग्छ लाग्दैन भन्नु न। तर त्यहाँ हामीसँग एउटा यस्तो विश्वासिलो मान्छे छ होइन, उसले चाहिँ आफ्नो लागि केही गर्दैन, उसले बाँड्छ, यसले बाँड्छ भन्ने हामीलाई विश्वास भएपछि अब मानिलिउँ रामकुमारलाई, हामीलाई रामकुमारप्रति हाम्रो विश्वास छ भनेपछि अब भक्तपुरमा केही चिज बाँड्नु पऱ्यो भने हामी भक्तपुरको घर घर गएर हिँड्न त हामी सक्दैनौँ नि त, त्यो त साध्य लाग्ने कुरा पनि होइन, कति टाइम जान्छ नि त। त्यो टाइममा त अरू काम हुन्छ। ल रामकुमार यहाँ छ ल भनेर रामकुमारकोमा पुऱ्याइदिने हो, ल 100 वटा चामल त्यहाँ पुऱ्याइदिएपछि भक्तपुरमा अब चामल बाँडिदिने रामकुमार भनेपछि अब उसले सर बाँडिदिने भयो। दिनेले अब जहिले पनि त्यहाँ भक्तपुर भनेर सम्झिने बित्तिकै ए रामकुमार छ त्यहाँ, उसलाई दियो भने उसले सबैलाई बाँड्छ। हो, परमात्माले पनि त्यसरी नै हेर्ने हो क्या, युनिभर्सल माइन्डले पनि त्यसरी नै हेर्ने हो क्या।
युनिभर्सल माइन्ड,
त्यही भएर दिनुपर्छ, तिमीले आफूले राख्ने होइन भन्छ। त्यही भएर हाम्रो धर्ममा पनि हरेक धर्ममा त्यो दिने सिस्टमहरू बनाइएको छ क्या। हाम्रो हिन्दू धर्ममा दान भनेर दिन्छन् होइन, अब इस्लाम धर्ममा के भन्छ जकात भनेर दिन्छ, उनीहरू त दिनैपर्छ।
जकात,
अब क्रिस्चियनिटीमा पनि त्यो च्यारिटी भनेर उनीहरूले च्यारिटी गर्छ होइन।
क्रिस्चियनिटीमा
यो कसैको लागि गरिदिएको होइन क्या। यो जस्तो उसलाई मैले उसलाई कल्याण गर्छु, मैले कसैलाई च्यारिटी गरिदिएर त्यसको कल्याण गरे होइन क्या।
आफ्नै कल्याण गरे हो कि
मैले कसैलाई दान दिएर त्यो मान्छेको मैले तँलाई यस्तो दान दिएर यस्तो कल्याण गरिदिएँ, त्यो बिल्कुल बकवास कुरा हो क्या। त्यो त आफ्नै कल्याणको लागि दिएको हो। किनभने त्यो इकोसिस्टम मिलाउनु जरुरी हुन्छ। जबसम्म त्यो इकोसिस्टम मिल्दैन, तिमी प्र्याक्टिकल गरेर हेरे हुन्छ। तिमी पैसा तिमीलाई भनौँ न, तिमी चाहिँ सर्टेन टाइममा हुन्छ नि त, पैसा टन्न हुन्छ, तिमी ब्याङ्कमा होल्ड गरेर राख होइन, केही पनि खर्च नगर, आफ्नो लागि मात्रै खर्च गर, त्यो पैसा सिद्धिँदै जान्छ। तिमी चाहे जतिसुकै गर होइन, त्यो पैसाको उपयोग त हुँदैन। अनि लास्टमा के हुन्छ थाहा छ? यस्तो धेरै देखाएको छ नि होइन, पैसा धेरै हुन्छ, अनि लास्टमा कसले खाइदिन्छ थाहा छ? घरमा काम गर्नेले खाइदिन्छ, उसको नाममा हुन्छ, अब मरेर गइन्छ उसले खान्छ, अनि अब नातागोताले खाइदिन्छ, अथवा छोरा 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 बिच झगडा गरेर गरेर एउटा कोही एउटा बाहिरको मान्छेले आएर खाइदिन्छ, सब सिधाइदिन्छ।
नातेगोता
यो जम्मै हुने यही नै हो, जसको हो उसले उपभोग गर्नु पाउँछ।
जसको हो उसले उपभोग गर्न पाउँदैन।
यो सबैभन्दा राम्रो उदाहरण चाहिँ अब हुन त्यो पोलिटिकल कुरा हुन्छ होइन, अब त्यस्तो त नभनौँ अब होइन।
नभनौँ
तिमीहरूले बुझ्छौ नि, अस्ति आन्दोलनमा कसको घरमा चाहिँ पैसा भेट्यो र कसको घरमा पैसा जल्यो भन्ने कुरा छ नि होइन। हो, अब त्यसरी होल्ड भयो भने उनले न्याय गर्छ क्या।
के हुँदो रहेछ त, घरभरि पैसा राखेको हुँदो रहेछ। थाहा छैन हामीलाई, थाहा छैन, हामीले देखेको, हामीले समाचारमा देखेको अनुसार मात्रै भन्नु लागेको।
त्यो हो होइन, हामीलाई थाहा छैन, तर
फेरि हामीसँग होइन जस्टि प्रमाण खै भनेर कोही नआउनु। हामीले पनि तिमीहरू सबैजना, हामी सबैजना सामूहिक रूपमा नै हेरेको हो। हेर्दाखेरि घरभरि पैसा राखेको छ, आखिर के भयो त त्यो पैसा जलेर गयो।
मुभ भएन नि त होइन, मुभ भएन। अब पैसा हो, लक्ष्मी चञ्चल हुन्छ, चञ्चल हुनैपर्छ।
त्यही भएर लक्ष्मीलाई चञ्चल पनि भने हो।
एकै ठाउँमा होल्ड मात्रै भयो भने
लक्ष्मी दौड्ने भने होइन क्या, माताजी दौडेर जाने भने होइन क्या, it has to move भने।
तिमीलाई दिएको पैसाले तिमीले कतिजना मान्छेको कल्याण गर्न सक्छौ, कतिजना मान्छे तिमी त्यो चुलो बल्छ तिमीलाई दिएको पैसाले होइन।
हामीले मास्टर पढाएको छौँ नि, त्यो इन्टरेक्सनमा अर्को मान्छेको फाइदा हुनैपर्छ होइन।
हो
अनि मात्र तिम्रो ग्रोथ हुनुको लागि, हाम्रो ग्रोथ हुनुको लागि मेरो जे मैले जे कुरामा इन्टरेक्सन गर्छु, चाहे म बोलेर गर्छु, चाहे म केही काम गरेर गर्छु होइन, चाहे मैले केही दिएर गर्छु भने the other person has to get benefited, the other person has to be benefited, other person has to get benefit, other person has to have something at least.
हो हो, तर विभिन्न तरिकाबाट हुनसक्छ त्यो। पैसाको मात्रै कुरा गरिनँ, जस्तो माया प्रेम होइन। अब तिमीसँग अथाह माया छ भने तिमीले माया सबैले बाँड्न सक्छौ नि त, प्रेम त सबैलाई गर्न सक्छौ नि। चराचर जगत प्राणी मात्रले प्रेम गर्ने हाम्रो शास्त्रले त त्यही भन्छ होइन, सबैलाई प्रेम गर भनेको के हो भने तिमीले प्रेम बाँड्यौ भने प्रेम नै तिमीसँग थपिन्छ। हामीले त त्यो पढिसकेका छौँ होइन। हामीले
हामीले त माया गरेर तिमीहरू सबैजना पाएको होइन।
हो, हामीलाई किन जरुरी छ त्यो गर्नु जरुरी छैन नि। हामी यो के तिमीहरूसँग पैसा लिने पनि होइन, यो फेसबुकमा हेर्ने अथवा युट्युबमा हेर्नेसँग कहिले एक रुपियाँ लिएको पनि होइन, हामीले दियो भने पनि छैन होइन। दियो भने त हामी नाइ भन्दैनौँ, त्यो बेग्लै कुरा हो किनभने हामीलाई पनि सर्भाइभ गर्नु छ। तर हाम्रो त्यो पैसाको लागि अथवा केही चिज प्राप्त हुन्छ भन्ने लागि अब हामीलाई जुन ज्ञान दिनुभयो, अथवा हामीलाई जुन नलेज दिनुभयो त्यो नलेज हामीले मात्रै राखिरह्यौँ भने त्यो कुहिएर जान्छ, कतिपय कुराहरू त बिर्सेर जान्छ होइन, त्यो हराएर जान्छ। तर आएर भनिदिएको भरमा कति मान्छेको कल्याण हुन्छ क्या। म अहिले एकदम अब म आफैलाई पनि हेर्छु, पहिला पहिला मलाई थाहा थिएन यो सबै चिजहरू थाहा नहुँदाखेरि एउटा सानो कुरा थाहा नपाउँदाखेरि कति वर्ष मेरो त्यसै खेर गएको छ क्या, कति वर्ष मैले कति पीडित भएर बस्नु परेको छ, कुरा के पनि हुँदैन एउटा सानो कुरा थाहा नपाउँदाखेरि। हो त्यस्तै सबैको हुन्छ नि त, थाहा हुँदैन नि सबैलाई, सबै कुरा थाहा नहुँदो रहेछ। तर मलाई चाहिँ के भ्रम लाग्थ्यो भने यति कुरा त थाहा भइहाल्छ नि, यति कुरा त थाहा हुँदैन, यत्रो पढाइ लेखेको मान्छे छ, अमेरिका बसेको छ, बेलायत बसेको छ, कहाँ बसेको छ, यो त थाहा होला, यो त थाहा भइहाल्छ नि भन्ने जस्तो लाग्थ्यो। तर हुँदैन नि त, सबैको आफ्नो आफ्नो फिल्ड हुन्छ नि त होइन। आफ्नो क्षेत्रको बारेमा थाहा हुन्छ, तर आफ्नो क्षेत्रभन्दा बाहेकको बारेमा त सबैलाई सबै कुरा त थाहा हुँदैन। जे थाहा छ उनीहरूबाट लिने हो हामीले होइन, उनीहरूको जे ज्ञान छ त्यो आफूले चाहिन्छ भने त्यसबाट लिने हो, आफूसँग भएको ज्ञान बाँड्ने हो, यही नै हो त्यो ज्ञान त। त्यही भएर जति बाँड्यो उति बढ्छ भन्छ नि त होइन। ज्ञान विद्या भनेको चाहिँ जति बाँड्यो उति बढ्छ, प्रेम भनेको जति बाँड्यो उति बढ्छ भनेको हो होइन।
प्रेम
त्यही चिज अब अरू चिजमा पनि लागु हुन्छ भनेको मास्टर कीकै फर्मुला भनेको हो, तर त्यसलाई विभिन्न रूपमा हाम्रो धर्मशास्त्रमा त्यसलाई लेखेर होइन विभिन्न प्रकारको मेथड बनाइदिएर त्यही मेथड गरेको हो। फन्डामेन्टली गरेको चाहिँ त्यही मेथड हो। र यसको सबैभन्दा सोर्स चाहिँ के हो त, किन गर्यो होला त भन्दाखेरि यही अहिले हामीले हावाको कुरा गऱ्यौँ नि, किनभने हावा भनेको सबैभन्दा इम्पोर्टेन्ट हो मान्छेको लागि। त्यो हावा त होल्ड गर्न दिँदैन परमात्माले, त्यो हावा त हाम्रो शरीरभित्र एकछिन राख्न दिँदैन, लिन साथ फालिहाल्नुपर्छ होइन। 2 सेकेन्ड 5 सेकेन्ड 10 सेकेन्ड होल्ड गरेर राखेको हुन्छ नि, राख्दैनौँ नि हामी, लिन साथ फाल्न हामीलाई हतार भइहाल्छ, किनभने त्यस्तै सिस्टम बनाइदिएको छ, दिनु पर्यो,
दिनुपर्छ, केही लिनु पनि छ केही दिनु पनि छ भने चराहरूले हेर्नु, हामी यहाँ बसेको ठाउँमा परेवाहरू आउँछन् होइन, त्यहाँ तल सबिनालाई पनि हिजो भनेको थिएँ मैले, तल हरियो हरियो केराको पात छ क्या रामकुमार, तल चाहिँ तल बोट छ, केराको बोट रहेछ, अनि यस्तो ठुल्ठुलो हरियो छ, अनि यहाँ चराहरूले बुट्टा बनाइदिएछन् क्या त्यो हरियोलाई, तिमी साह्रै हरियो भयो किन हरियो भइराख्ने भनेर होइन, त्यहाँ तारा जस्तो टिक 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 सेतो क्या त्यो उनीहरूको बिष्टाले, चराले पनि खाएपछि त्यो फेरि फिर्ता दिन्छ क्या, राख्ने नराख्ने गडेउलाले पनि निकाल्छ, गडेउलाले निकाल्यो भने मल बन्यो होइन,
दिनु पर्यो। हो त्यो पनि हेर न, अब चराको एक्ज्याक्टली चराको गडेउलाको अब कस्तो छ इकोसिस्टम, गाईको, अब गाईको गोबर त फाल्दै हुन्छ नि त होइन, तर हेर त त्यसले कसरी काम गर्छ, कुनै पनि चिज खेर जाँदैन क्या होइन।
गाई बाघ
अब त्यो गाईलाई किन पालेर किन खुवाएर त्यो गरिरहेको छ भन्दा उसको त गोबरसम्म पनि काम लाग्छ, हर चिज उसको काम लाग्छ, हरेक कुराको कहीँ न कहीँ काम आउँछ। त्यही भएर के जाति गरेको ढुङ्गो पनि काम लाग्छ भनेर राख्थ्यो नि पहिले पहिला होइन।
लिन्छु मात्रै भनेर हुँदैन, त्यो एक्सचेन्ज भयो,
हो तर त्यो राख्ने भनेको होल्ड गर्ने भनेको होइन कि होल्डर हुने होइन, होल्डर हुने होइन कि यसलाई एक्सचेन्ज हुनुपर्छ।
होल्डर चाहिँ हुने होइन।
आदान प्रदान भयो भने त्यो चिज बढ्दै जान्छ कि, आदान प्रदान भयो भने बढ्दै जान्छ। कसरी बढ्दै जान्छ भन्दाखेरि माथिबाट पनि आफू विश्वासमा परिन्छ, माथिबाट अथवा जुन जुन युनिभर्स अथवा जुन युनिभर्सल माइन्ड भयो त्यहाँबाट पनि आफू हाइलाइट हुन्छ नि त।
कतिपय रिस्तामा त नातेदारमा कतिपय नाताहरूमा कति भने मान्छेहरूले त कसरी आदान प्रदान प्रदान मात्रै हुने रहेछ क्या, आदानै नहुने क्या, खालि प्रदानका प्रदान क्या।
धेरै जस्तो त्यस्तै हुन्छ।
अब त्यस्तो बेलामा हुन्छ नि हाम्रो बुझ्यो है, प्रदान प्रदान मात्रै भने मैले दिए मात्रै रहेको छु, उनीहरूले चाहिँ के पनि उसले अर्को पछाडिबाट चाहिँ के पनि दिँदैन भन्यो भने के विचार गर्नु भने त्यस बेलामा फ्रस्ट्रेट भएर मैले खालि मात्रै दिइराख्ने यसलाई होइन, मतलब यो प्रदान प्रदान मात्रै भयो आदान भएन भन्दाखेरि के विचार गर्नु भने you are not giving this to that person, त्यो मान्छेलाई दिएको होइन, त्यो एउटा पर्टिकुलर जुन फिजिकल फर्ममा भएको मान्छे, फिजिकल फर्ममा भएको इन्स्टिट्युट, फिजिकल फर्ममा भएको केही चिजलाई दिएको होइन, तिमीले त त्यो युनिभर्सल माइन्डसँग कोलाबोरेट गरेर इकोसिस्टममा मिलाएको, तिमीले त directly you're dealing with the universal mind, तिमीले युनिभर्सल माइन्डसँग आफ्नो इन्टरेक्सन बढाएर अनि त्यो तिम्रो त्यो ट्रान्ज्याक्सन गरेको हो, यो मान्छे एउटा निमित्त पात्र मात्रै हो भनेर सोच्यो भने you be happy, अनि त्यो फ्रस्ट्रेसन पनि आउँदैन।
इकोसिस्टम हो, इकोसिस्टम मिलाएको हो, यही नै हो कि। त्यस कारणले त्यो हामीले डोनेसनहरू गर्ने बेलामा प्रायः भन्छ नि त होइन, मैले त यसलाई दिइरहेको छौँ होइन, यसले मलाई केही पनि दिँदैन, म किन दिने भन्छौ नि। त्यो जब तिमी डोनेसन गर्ने स्टेटमा पुग्छौ नि अथवा स्टेट अफ माइन्ड तिमीलाई हुन्छ कि तिमीसँग भएको चिज म दिन्छु भन्ने स्टेटमा कसले पुऱ्यायो त? अब हामीले तोक्ने होइन क्या कसले दिने भनेर। हामी चाहिँ के हुन्छ भने मलाई फलानुले दिनुपर्छ भनेर हामी तोक्छौँ क्या, मलाई दियो भने फलानुले, त्योसँग सरोकारै होइन।
त्यो
ऊ युनिभर्सल माइन्डले कसलाई दिनुपर्छ, कहाँबाट दिन्छ, अचानक एउटा मान्छे आएर त्यत्तिकै दिएर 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 जाला रे, अथवा चिठा पर्ला रे, अथवा कहीँबाट केही आइलाग्ला रे, त्यो हाम्रो सरोकारको विषय होइन, कहाँबाट आउँछ भन्ने कुरा आएपछि दिने मात्रै हाम्रो सरोकारको विषय, त्यो चाहिँ हाम्रो हातमा छ होइन। कर्म गर्न गर, फलको आशा नगर भने जस्तो होइन। यदि तिमीसँग आएको छ भने तिमी योग्य छौ नि त, दिन योग्य छौ र पो दिने बारेमा सोच्दैछौ त होइन, नभए त कसरी सोच्छौ त?
तिम्रो आफ्नो आवश्यकतै पुरा भएन भने त तिमीले दिन सक्दैनौ, होइन? अब तर कतिपय अवस्थामा त के भनिन्छ भन्दाखेरि एउटा रोटी छ होइन, त्यही पनि दुईजनाले बाँडेर खाउँ न भन्ने पनि हुन्छ नि त, होइन? मैले नारायणनाथजीको कुरा पनि हिजो गरेको थिएँ, योगी नारायणनाथको, होइन? उहाँको सन्दर्भमा उहाँको सङ्गत हुँदाखेरि मलाई त कहिले पनि नबाँडेको खाँदैन खाने, उहाँ कहिले पनि खानाको कमी भएन उहाँलाई। 50जना मान्छे त्यहाँ बसेका छन् भने कसैले खाना ल्याइदियो भने त्यो सबै 50जनालाई बाँड्ने, एक एक टुक्रा भए पनि बाँड्ने, नत्र खाँदैन खाने, बरु भोकै बस्दिने क्या।
मलाई नि एउटा यो एउटा हाम्रोसँग एउटा कथा हो कि के गीत, बालगीत हो कि के थियो क्या, पुरा चाहिँ मलाई आउँदैन, सबैजनाले जोडेर एन्ड गर्नु सकिन्छ।
होइन?
हाम्रो क्लास पनि एन्ड गर्ने बेला भयो। अनि के छ भने कसले मलाई सियो दियो, सियो मैले उसलाई दिएँ, उसले मलाई टोपी दियो, टोपी मैले उसलाई दिएँ, उसले मलाई यो दियो भने एउटा छ कि लामो कुनै के टप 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 यसो हो।
हो, राजाले मलाई के दियो
अनि त्यसपछि उसले मलाई यो दियो, यो मैले उसलाई दिएँ, उसले मलाई त्यो के एउटा यस्तो छ खोज्नुपर्छ। अनि उसलाई मैले टोपी दिएँ, टोपी, अनि उसले मलाई दुध दियो, यस्तो के दुध मैले कसलाई दिएँ, उसले मलाई खिर दियो, यस्तो हुन्छ नि त्यो लामो त्यो। त्यसपछि के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो भइरहन्छ क्या। सो हावा छोड्नुपर्छ। ग्यास भयो भने जताबाट हुन्छ त्यताबाट निस्किन्छ त्यो आफै, होइन? अनि एउटा यो र अब अर्को क्लासमा हामी के कुरा गर्छौँ भने यो होल जुन पाँचवटा वायु छ, आफ्नो प्राणवायु लगायत उदान वायु, अपान वायु, सबै वायुहरू, पाँचवटा वायुहरू र स्पिरिचुअल कसरी कन्टेक्स्ट जोडिन्छ, how spirituality is all about यो भन्ने कि how spirituality and हावा is related भनेर हामी अर्को टाइममा कुरा गर्ने, अर्को क्लासमा कुरा गर्नेछौँ। आजलाई हामी यति नै। अनि क्लास कसरी एन्ड गर्ने हो गरौँ। अनि भोलि त हाम्रो मास्टर के क्लास छ भोलि र पर्सि। अनि पर्सि नैदेखि हाम्रो एउटा आमालाई भन्नु भने मानव भाषा एकाडेमीबाट अथवा गुरुप्रेम धामबाटै हामीले 3 दिनको एउटा फ्री क्लास गर्न सुरु गरेका छौँ। साह्रै भएन आमाहरूले हेल्प गर्नु पर्यो आमाहरूलाई भनेर एसोसिएसन एउटा हुन्छ नि जस्तो छ। अनि उहाँहरूलाई how do you talk to your child, अब हुर्काउने बच्चा हुर्काउने कसरी हो त भनेर भनेका छौँ। त्यहाँ त्यो जुमलाई चाहिँ तपाईँहरूले नै सरी मोबिलाइज गर्नु पर्ला है।
त्यो पनि अब अहिलेको कन्टेक्स्टमा हेऱ्यो भने होइन, त्यो ज्ञान त्यो नलेज अब मासँग अथवा होइन, अब जिन्दगीभरि त्यही फिल्डमा काम गरेर आएको हो नि त। अब चुप लाएर हामी बस्यौँ भने अब कति मान्छे पीडित रहेछ भन्ने कुरा त अब हामीलाई यहाँ कतिले नाम लेखाउनु भएको छ, त्यसबाट हामी त आश्चर्य छौँ होइन। किनभने अहिलेको जेनेरेसन त यो बिचवाला जेनेरेसन जुन छ नि, जस्तो हाम्रो पालासम्म हाम्रो बाबुआमा जोइन्ट फ्यामिलीमा बस्थे, जोइन्ट फ्यामिलीमा बसेपछि अब बच्चा पाएर छोडिदिए पनि हुन्थ्यो क्या, हजुरआमा काका काकी सबैले हुर्काइदिन्थे, त्यो कुनै ठुलो कुरै थिएन, त्यो भइहाल्थ्यो। त्यसकारण त्यो सिक्नुपर्छ जान्नुपर्छ भन्ने कन्सेप्टै थिएन। अब अहिले पनि त्यो पुरानो जेनेरेसनलाई भन्यो भने त ए त्यस्तो पनि सिक्छ, त्यो चाहिने नचाहिने डर भन्छन् होइन। तर बिचमा एउटा यस्तो जेनेरेसन आयो कि अब जोइन्ट फ्यामिलीमा पनि छैन, अब बुढाबुढी मात्रै छन्, बच्चा पायो अचानक, अब विदेशमा बसेको छ, अब आमा बाउलाई बोलाउँ फेरि अर्को झन्झट, अब त्यो कतिपय अवस्थामा मिल्दा पनि मिल्दैन, अब ल्यायो भने कति राख्ने होइन। तर त्यो बच्चा हुर्काउन अब कसलाई सोध्नु जाने क्या, अब गुगल गऱ्यो के गर्यो, अब त्यो गुगलले त रिटर्न मात्रै दिन्छ, त्यो अनुसार बच्चाले एक्टिभिटी गर्दैन होइन। अनि अब कसरी गर्ने, अब प्र्याक्टिकली कसलाई सोध्ने अथवा के कस्तो समस्या छ नि त, त्यो पढ्ने मान्छेलाई त धेरै ठुलो समस्या हुन्छ, नपढ्नेलाई ए बच्चा हुर्काउनु सिक्नुपर्ने ए भन्ने हुन्छ होइन। हो त्यो चाहिँ के हो भने हामीले जानेको जुन नलेज छ त्यो नलेज फेरि त्यही फर्काइदिने हो क्या, त्यही समाजमा रहेको होइन, त्यही जो जसलाई आवश्यकता छ उनीहरू आफै आउँछन्, उनीहरूलाई दिने हो। हामीले यसमा पैसा लिएर यो गरेर त्यो गरेर गरिराख्नु जरुरी छैन, हामीले फ्री नै भनेर त्यो नलेज हामीले दिएको स्प्रेड गर्ने विचार गरेको।
अनि फेरि अर्को पनि कुरा के भने म त मास्टर के पढाउँछु होइन, म what do you want I can give you that भनेर पढाउँछु होइन। तिमीलाई संसारमा के चाहियो भन, तिमी जे चाहिएको छ तिमीले त्यही प्राप्त गर्न सक्छौ भनेर हामीले साधना गराउँछौँ होइन। हामी उच्च कोटिको साधना गराउँछौँ। हामी हाम्रो गुरुदेवहरूको आदेश अनुसार जस्तो जस्तो चिज को मान्छेलाई के चाहियो भन मात्र न, हम लकिर पढ्ते नहीं है गढ्ते हैं भनेर हामी क्लास गर्छौँ होइन, साधना गर्छौँ। अब आएर बच्चाहरू के गर्यो भनेर धेरैजनाले मलाई आफ्नो मान्छेहरूले गुरुप्रेमीहरूले के भनेका छन् भने के यो बच्चाहरूको कुरा गरिरहेको छोडिदिनु, किन तपाईँ यो कुरा गरेको, यो आफ्नो जुन टपिक हो त्यो कुरा गर्नु न। अनि मैले सोचेँ कि सबैले छोडे थाङ्ने कुरा भनेर होइन, ए थाङ्ने कुरा के कुरा गरिरहेको भन्छ क्या, थाङ्नामै हुर्के लटपटेर हुर्केर आएको क्या हामी, यो थाङ्ना पनि बिर्सनु भएन नि। त्यस कारण थाङ्ने कुरा is also very very important. ल कसले एन्ड गर्ने हो गरौँ अब, स्टप।
म गर्छु।
ल जय गुरुदेव।
जय गुरुदेव। आजको हाम्रो यस हावाको कुराको हामी आज डे 3 मा छौँ र आजको हाम्रो क्लास हामीले अब हामी एन्डतिर आइसकेका छौँ। आज हामीले क्लासको स्टार्टमा चाहिँ हामीले कसरी हावालाई डिफ्रेन्ट डिफ्रेन्ट नेम्सबाट चाहिँ हामीले धर्मशास्त्रका अनुसार, आयुर्वेदका अनुसार कसरी डिफ्रेन्ट साहित्यमा कसरी हावालाई डिफ्रेन्ट नामहरू दिइरहेको छ, त्यो कुराहरू हामीले डिस्कस गऱ्यौँ। त्यसपछि हामी भित्र भएको पञ्चवायुको हामीले एक एक गर्दै हामी प्राणवायु, अपानवायु, समान वायु, उदान वायु, व्यान वायु, यी वायुहरूलाई हामीले क्रमबद्ध रूपमा सबैलाई हामीले बुझ्यौँ। यो बुझिसकेपछि चाहिँ हामीले यो खासमा वायु जुन कुरा देखिँदा पनि देखिँदैन, अनि यो कुराको यो सबै यति धेरै इन्फर्मेसन लिएर चाहिँ के गर्ने त, अनि यो भएर चाहिँ यो हाम्रो स्पिरिचुअलिटीमा के इम्पोर्टेन्ट छ भन्ने कुराहरूमा चाहिँ हामीले डिस्कस गर्दै गर्दाखेरि चाहिँ जसरी स्पिरिचुअलिटीको स्पिरिचुअल पावर्सहरू हामीले ट्यान्जिबल रूपमा देख्दैनौँ तर त्यो एक्जिस्ट गर्छ र धेरै नै पावरफुल हुन्छ, त्यस्तै गरी हावाको पनि सिग्निफिकेन्स हाम्रो लाइफमा त्यस्तै नै छ भन्ने कुरा बुझ्यौँ। र एन्डमा आइसकेपछि हामीले हावा नै एउटा यस्तो तत्त्व हो जुन कुराले सर्कुलेसनमा एकदमै धेरै महत्त्व राख्छ, चाहे त्यो हाम्रो डे टु डेमा हामीले लिने सास प्रश्वास होस् अथवा हामीले आर्जन गर्ने धन सम्पत्तिमा पनि जुन त्यो सर्कुलेसन एकदमै इम्पोर्टेन्ट छ, त्यो कुरामा पनि that's very much important factor, जुन कुरा चाहिँ हामीले हावाबाट सिक्न सक्छौँ, जुन कुरा जहिले पनि बहिरहेको हुन्छ र जहिले पनि चलिरहेको हुन्छ भन्ने कुराहरू सिक्यौँ। र हावाको इम्पोर्टेन्स हामी कन्टिन्यू गर्छौँ अब आउने क्लासेसमा पनि, र नेक्स्ट क्लासेस पनि जोइन गर्नुहोला। आजको क्लास हामी फेरि अब 3 पटक ॐकारको उच्चारणका साथ समापन गर्छौँ। जय गुरुदेव।